फ्यामिली, हजुरको माझ फेरि न्यू डे न्यू भिडियो लिएर सो उपस्थित भइसकेको छु। सो आज चाहिँ हाम्रो दुधौली नगर सरसफाइ प्रोग्राम रहेको छ। त्यसको लागि हामी एलएम लभेजम एक्टिभ मेम्बर फिल्डमा उत्रिसकेको छौँ। देख्न सक्नुहुन्छ गाइस, यता हाम्रो अजित सर,
हेलो,
यता हाम्रो विक्रम सर, यता हाम्रो निहाङ सर।
हेलो,
हामी अहिले चारजना छौँ। अहिले चाहिँ मेन रोडमा हिँडिरहेको छौँ। सो हाम्रो टोलीहरू चाहिँ गाडीमा अगाडि नै जानु भइसकेको, हामी चाहिँ अलिक गाडीमा नआँटेको कारणले गर्दा हामी चाहिँ अहिले पैदल यात्रा गरिरहेको छौँ। अनि तपाईँहरूलाई आजको एक्टिभिटिज, आजको सरसफाइ के कस्तो हुनेछ बजारमा, त्यो चाहिँ भिडियोमै आउनेछ गाइस। सम्पूर्ण मित्रहरूले नयाँ फ्रेन्ड हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नु नबिर्सिनु होला र हजुरहरूलाई पनि म फलो ब्याक दिनेछु भन्दै भिडियो हेर्दै होला।
गरेको पर्वतमा हनुमानकी आमा अञ्जनी देवी तपस्या गर्दै हुनुहुन्थ्यो पुत्र प्राप्तिको निमित्त।
सफाइ सुरु हुँदैछ गाइस।
यो बाघले आएर पायसको डल्लोलाई टपक्क टिपेर लगेर आकाशबाट नै अञ्जनी देवीको काखमा पायसको डल्लो खसालिदियो। यसो हेरेको त माथि बाघ, तल खिरको डल्लो। सत्य भगवानको कृपा हो। अञ्जनी देवीले त्यो खिर खाइदिनु, भाइ छोराको जन्म भयो। बोले राजा रामचन्द्र भगवानको। यति दानवहरूलाई भगवानले मार्नुभयो। जनकपुर धामबाट राजा जनकले चिठी पठाउनु।
चाहिँ पानी लिनु हुँदैछ अहिले, पुरा गर्मी छ नि त। हेलो गाइज, सो हामी चाहिँ अहिले दुधौली बजारको सिरान भागबाट सरसफाइ गर्दै अब बिच भागतिर आइपुग्नु लागिसकेका छौँ। सो टोलीहरू पछाडि देख्नुहुन्छ। अब चाहिँ हामी मेन बजार एरिया आउँदैछौँ, यता देख्नुहुन्छ।
यहाँबाट निकालेर उता राख्नुपर्छ क्या।
त्यसो गर्दा पनि त्यसै त गरिराख्नुपर्छ है।
त्यतिकै मान्छेलाई बाल्ने फुपाटा मान्छेलाई।
बाङजीको एउटा उयो चोर्नु जानु पर्ने भयो क्या, माइकी त्यो यस्तो भिड हुन्छ नि।
दुधौली बजार एरिया बिचमा भागमा आएर सरसफाइ हान्दैछौँ गाइस।
भसिन्सर टिप्नु पाऊ।
हामी किनेर दिँदैनौँ।
हामी।
तपाईँहरू आफैले किन्नु पर्ने।
हो।